हेलो नमस्ते साथीहरू, तपाईहरुको माझमा आज एउटा फेरि एउटा जुन तपाईको मोबाइल चार्ज हुँदैन, यो नोकिया सेट देख्न सक्नुहुन्छ तपाई। तपाईले यो मोबाइल ब्याट्री पनि ठिक छ अनि यो जुन छ नि चार्जिङ कनेक्टर यो पनि ठिक छ है। अनि मोडल नम्बर हेरौँ हामी, यसको नम्बर चाहिँ रहेको छ TA1165 है। राम्रोसँग हेर्नुहोस्, TA1165। यसको बोर्ड ठिक छ, एकदम ओके छ। यो कनेक्टर पनि ओके छ है, नयाँ कनेक्टर हो, नयाँ कनेक्टर तर काम गर्दैन है। यता हेर्न सक्नुहुनेछ। ल यता मैले चार्जमा हालिसकेँ है, यहाँबाट लाइन ल्याएर मैले चार्जमा हालिसकेँ, तर यो चार्ज हुँदैन, बिल्कुलै चार्ज हुँदैन है। अनि यसको अब जम्फर कसरी गर्ने त भन्ने बारेमा प्रस्तुत गर्न गइराखेको छु। अन्तिमसम्म हेर्नुहोला भिडियोलाई, र यदि अहिलेसम्म सब्सक्राइब गरेको छैन भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँ मोबाइललाई खोल्नुहोस्। यो मोबाइललाई चार्ज नभएको है, कनेक्टर पनि ठिक छ, ब्याट्री पनि ठिक छ, मोबाइल बोर्ड फोन पनि ठिक छ। यसलाई कसरी जम्पर गरेर यसको समस्यालाई समाधान गर्ने त भन्ने बारेमा तपाईहरुको माझमा जानकारी गराउन लागिराखेको छु। तपाईले बोर्डलाई खोल्नुहोस्, हेर्नुहोस् है त, यो एकदम ठिक छ, कनेक्टर ठिक छ एकदम, कुनै फल्ट छैन। अनि तपाईले हाउसिङलाई खोलिदिनुहोस्। अब यहाँ कसरी जम्पर गर्ने त भन्ने बारेमा यो भिडियो बनाउँदैछु मैले। ल अब राम्रोसँग हेर्नुहोस्, यो जम्पर गरेको अलि जुम गर्छु है त म। ल अब तपाईले राम्रोसँग हेर्नुहोस्, मैले यहाँ निकालेँ जम्पर वायर है, जम्पर वायर मैले निकालेको छु। अब यसलाई कहाँदेखि कहाँसम्म जम्पर गर्ने त भन्ने बारेमा देखाउन गइराखेको छु। तपाईले देख्न सक्नुहुनेछ यहाँ है त, यो पोइन्टमा जोड्नुहोस् एउटा जम्पर वायर एकपट्टिको। म यहाँ जोडेर पनि देखाउँछु। यो पोइन्टमा है त, यो पोइन्टमा एक साइडको जम्पर वायर जोड्नुहोस्। यहाँ भइसकेछ है, राम्रोसँग हेर्नुहोस्। मैले एउटा वायर यहाँ कनेक्सन गरिसकेको छु, कस्तो क्लियर आइरहेको छैन। हेर्नुहोस् है त, कस्तो क्लियर आइराखेको छैन। ल हेर्नुहोस्, मैले यहाँ जोडिसकेको छु एउटा वायर है, यहाँ सानोमा जोडेको छु मैले, एउटा यहाँ जोड्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् है त, मैले त्यहाँ जोडिसकेको छु। अनि अर्को पोइन्ट कहाँ जोड्ने त भन्दाखेरि जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तिनवटा पोइन्ट है, डिस्प्लेको पत्तानिर तिनवटा पोइन्ट रहेको छ। यहाँ एउटा, दुईवटा, तिनवटा, यहाँ यो पोइन्टमा जोड्नुहोस् है त, यो पोइन्टमा पहिलो, दोस्रो, तेस्रो यो पोइन्टमा जोड्नुहोस्। अलि माथि चाहिँको पोइन्टमा, यो पोइन्टमा, यसमा है, यसमा जोड्नुहोस्। यसमा देख्नु भएको छ, यसमा जोड्नुहोस्। म जोडेर पनि देखाउँछु। यो पोइन्ट, एक साइडको पोइन्ट म जोडेर देखाउँछु। तपाईँको समस्या एकदम सल्भ हुन्छ। ल हेर्नुहोस्, मैले जोडिसकेको छु यहाँ यसमा। जोडिसकेको छु। अब यसलाई कनेक्ट गरौँ डिस्प्लेलाई। अनि अब यत्तिकै चेक गरौँ हामी एकचोटि। मैले यसमा चार्जर जोडेको हो। हेर्नुहोस् है त। चार्जरले भेटेन। ल हेर्नुहोस्, देख्नुभयो। र यसरी चाहिँ तपाईँले मोबाइलको चार्जर कनेक्टर बिग्रेको जम्पर गर्न चाहिँ सजिलैसँग सक्नुहुनेछ। अब यहाँ चार्ज मजाले लिइराखेको छ। ल हेर्नुहोस्, 2%। Thank you. Like गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कस्तो लाग्यो सेयर पनि गर्नुहोस्। कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया कस्तो लाग्यो, तपाईँको सुझाव, तपाईँको विचारहरू पनि राख्न सक्नुहुनेछ। धन्यवाद।